So hello and welcome back everyone, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। This is your boy Safal Singh Tamang AKA Bonjon. स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा and this is my friend.
Hello, my name is Angel Khatiwada, AKA AKA Khatiwada.
Angel Khatiwada आन।
AKA Khatiwada आन।
अनि हामी चाहिँ जाँदैछौँ, ब्रेक टाइम भएको छ। अनि हामी चाहिँ यसो आजको वेदर चाहिँ एकदम राम्रो छ अनि हामी जाँदैछौँ बाहिर यसो हावा खानालाई।
हो,
10 मिनटको ब्रेकमा हामीले के के गरिभ्याउँछौँ साथी?
के के गर्छौँ अब त्यो हेर्दै जानु होला होइन।
अनि
मेन काम चाहिँ हाम्रो छुट्टै छ, तर त्यो हामीले यहाँ भन्दैनौँ किनभने है family, due to the family reason भन्दैनौँ यसो।
हाम्रो त्यो like
तर त्यस्तो साह्रो पनि होइन, र पनि अब यसो
गाली दे देता फ्यामिली देखती है वरना गाली दे देता भने जस्तै।
फ्यामिली देख्थे वरना मैं ऐसी ऐसी गाली दूँ।
ल केटा त्यही हो। अब हामी ब्रेकमा अब तिमीहरूलाई बाहिरको भ्यू देखाउँछु किनभने आज वेदर चाहिँ लाइक असम वेदर क्या, असम।
यार last मिठो छ क्या, लास्ट मिठो, मलाई लास्ट मनपर्छ।
ओ my God केटा हो वेदर त। ल हेर न, ल ल ल उडाउँछ क्या साथी तिमीलाई।
I love this weather क्या।
ओहो फक this weather, बा कस्तो आनन्द क्या आज चाहिँ एकदम केटा हो वेदर चाहिँ लास्टै आनन्दवाला छ।
ज्याकेट उडाएको हेर्नु न, ओभर मिठो है। मलाई होइन साथी, यो वेदरमा चाहिँ टक्कसँगले होइन, उयो पहाडको डाँडा छ नि, देखाइदिउ न डाँडा, उयो डाँडाको माथिबाट टक्क एउटा ब्रेन्ची लगेर ठ्याक्क सुत्दा कति मजा आउँछ होला क्या।
डाँडामा, डाँडामा चाहिँ के बेन्ची bench bench
ब्रेन्च क्या, bench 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 लगेर हाम्रो चाहिँ अब झापातिर ब्रेन्ची भन्छौँ होइन।
ब्रेन्ची
ब्रेन्ची भन्दा अलिकति यसो नेपाली भाइब्स है, बेन्च क्या, तर बेन्च लगेर टक्कसँगले टेबल टक्कसँगले
ब्रेन्ची चाहिँ मैले सुने बेन्च, एउटा टेबल भनौँ न, बस्न रेस्ट गर्न मिल्ने। अनि त्यही हो। अनि आज चाहिँ यसो पोडकास्ट केही विषय वस्तु लिएर हाम्रो पोडकास्ट हुन सक्ने सम्भावना छ।
अनि
अब केही गरी हाम्रो पोडकास्ट रुममा जानै भ्याएन भने पनि यहीँ आएर छोटो मिठो 10-15 मिनटको पोडकास्ट हुनेवाला छ।
हाम्रो हो हो त्यो जान्छ हाम्रो 10-15 मिनट जान्छ।
के लाग्छ तिमीलाई? जान्छ हाम्रो जान्छ।
अब यस्तो है, युनिभर्सिटी त धेरै राम्रो हो, तर फी चाहिँ अलिकति महँगो भयो।
अनि यहाँ फुलहरू यस्तो राम्रो छ है। फी चाहिँ हल्का हल्का धेरै होइन, त्यही 2.5 लाख जति महँगो भयो अरू हेरी।
त्यही त्यही त्यति महँगो भएको हो, त्यति महँगो भयो।
अनि काम कस्तो हुँदैछ? अस्ति पनि कामकै कुरा भएको थियो तिमीसँग।
काम साथी साथी काम हेर, काम त भइरहेछ होइन। अब काम गर्नुपर्छ, हामी यहाँ कोरिया आएकै काम गर्नको लागि हो होइन त, पैसा कमाउन लागि हो।
पैसा कमाउनलाई हो। पैसा कतिको छ त कोरियामा?
पैसा त साथी हो, बाटोमा हिँड्दाखेरि पनि पैसा भेटिन्छ, तर दुःख गर्नु पर्यो क्या, दुःख गर्न जान्नु पर्यो होइन।
दुःख गऱ्यो नि। दुःख चाहिँ गर्नु भयो, दुःख गरेपछि पैसा आइहाल्यो।
हो, दुःख गरेपछि पैसा आउँछ।
अनि कसै कसैले चाहिँ कामै पाएन भन्छ, गर्मी महिना लागिसक्यो, त्यसलाई चाहिँ के भन्न चाहन्छ?
तिनीहरूलाई चाहिँ म टक्कसँगले घरमा बस, भाषा पढ बाबु होइन।
ओए मेन चाहिँ भाषै हो यार केटा हो यार, नडाटी भन्नुपर्दा होइन।
मेन भनेको भाषा पढ्ने हो।
म नेपालमा हुँदा पनि म भिडियोहरू हेर्थेँ, मैले टिकटकतिर अति हेर्थेँ, सबैले भन्थ्यो भाषा चाहिँ पढ है, भाषा चाहिँ पढ है भन्थ्यो।
हो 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 हो
तर मैले I don't give a fuck त्यतिखेर होइन।
हो, मिठो मिठो नादो नादो भाषा चाहिँ ओभर क्या, ऊ त्यही भर्खर पढेको पनि अप्लाई गर्दै गर्नुपर्छ होइन।
अहिले आएर रिग्रेट भइरहेछ एकदम। नादो रे फेरि भर्खर पढेँ है फेरि नादोको बारेमा। त्यही हो, भाषा चाहिँ पढ, त्यो चाहिँ लाइक बेसिक मात्र चाहिँ पढ्दै नपढ, पढेपछि चाहिँ राम्ररी पढ, कामै पाओस् न।
एकदम मोस्ट इम्पोर्टेन्ट हो। अलिकति इन्टरमिडिएट लेभलसम्म पढेर आयो भने धेरै राम्रो हुन्छ।
हिजो आज भोलि यताउति भन्न आओस्, तेरो घर कहाँ हो भन्दा यहाँ हो भन्न आओस् होइन।
हो, त्यति भन्न आओस्।
अनि यता आइज भन्दा थाहा होस्, बुझोस् होइन।
हो, अब चक्कुलाई खाल र चक्कुलाई खाल र अब कैँचीलाई खाइ भन्न अब यहाँ आएर सिकेको अब होइन, त्यो चाहिँ सिकेर आऊ केटा हो।
त्यही हो। हिँड्दै हिँड्दै कैँचीलाई खाई खाल चाहिँ सिकेको थिएँ, खाइ चाहिँ मैले सिकेको थिएन।
खाइ अब अनि
खाइ सिकेँ मैले। अनि बुक्को भन्न सिकेँ, बुक्को भने चाहिँ बान्नी भन्ने रहेछ, टेङ्गे भने तान्ने रहेछ।
बुक तान्ने
ओए टेङ्गे चाहिँ कहाँबाट सिकेँ तिमीले?
हो साथी। म नै एग्री गएँ भने त साथी, दुई
ओए त्यही हो।
दिन एग्री गएको होइन। एग्रीको बुढोले यस्तो त्यो गाडीमाथि चढाएर त्यो हुन्छ नि त्यो डोरी यस्तो यस्तो गरेर तेङ्गे तेङ्गे गरेर लागेको थियो, त्यो भएर तेङ्गे भनेर तान्ने रहेछ।
टेङ्गे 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 त्यही हो।
दुःख नगरिकन सुख हुन्न साथी हो होइन। अब दुःख गर्नुपर्छ। कोरियामा पैसा चाहिँ लटअफ छ होइन।
तर दुःख गरे अनुसार चाहिँ पैसा तिम्रो जस्तो काम गाह्रो छ त्यति पैसा चाहिँ दिन्छ है कोरियामा चाहिँ है, त्यति चाहिँ हो।
हो हो, दिन्छ, कोरियामा पैसा दिन्छ, खाना राम्रो दिन्छ।
अरू ठाउँमा के कस्तो छ थाहा भएन। खाना व्यवस्थाहरू त्यस कसै कसैले नदेला, तर ठिकै व्यवस्थै हुन्छ भनौँ होइन।
हो, कुन राम्रै ठिकै हुन्छ, अब त्यत्तिको राम्रै हो भनौँ न, अब ठिकै भन्दा पनि राम्रै हो। अब यहाँ काम चाहिँ अर्कै गर्नुपर्ने थियो अहिले राइट now, तर अब त्यो एउटा चिज हामीसँग मिसिङ भयो है।
अहिले चाहिँ भेटौँला, त्यही भएर मिसिङ भयो।
अहिले अब एउटा चिज मिसिङ भयो होइन।
ल सेट, ल केटा हो, पछि भेटौँला। अहिले ठुलो ब्रेक हुन्छ, यो चाहिँ 10 मिनटको वाला ब्रेक हो।
ल ल गाइज,
Bye bye, see you guys.
ल ल।
ल हामी फेरि लामोवाला ब्रेकमा आइसकेको छौँ।
अनि त्यही ठाउँमा आएको छौँ। वरिपरि देखाइदियो
देखिरहनु कि सुजल।
हाम्रो एकदमै क्यामेराम्यान एकदम राम्रो हो।
हाम्रो चाहिँ क्यामराम्यान एकदम राम्रो छ। अनि हाम्रो चाहिँ यो कलेज हो।
मिनिङफुल कुरा गर न।
अनि त्यही हो। अनि दिनचर्या जस्तै गइरह। अनि नयाँ आउने स्टुडेन्टहरूलाई के के भन्न चाहन्थ्यौ तिमी, भनिदेऊ।
हो, म पनि कोरिया यो छा युनिभर्सिटीमा आएको चाहिँ ठ्याक्क आजको दिनसम्ममा जोड्दाखेरि 6 महिना जति भयो, अलमोस्ट 6 महिना जति भयो होइन। के भन्न चाहन्छु भने कोरिया छा युनिभर्सिटीमा आउँदै गरेको विद्यार्थीहरूलाई चाहिँ होइन, नेपाली विद्यार्थीहरूमा मेन कुरा एक्ज्याक्टली है, आउने हो भने भाषा सिकेर आऊ, मेन कुरा त्यो हो होइन।
नाइजो भन्छ।
अनि फिजिकली र मेन्टली स्ट्रङ भएर आऊ। हामीसँग एकजना साथी थियो होइन, ऊ चाहिँ नेपाल फर्किसक्यो क्या अब मेन्टल्ली फिट नभएर। त्यो साथीको नाम चाहिँ कमल थापा हो होइन। ऊ चाहिँ अहिले यहाँनिर छैन हामीमाझ, जस कहिलेकाहीँ म सम्झिरहन्छु उसलाई होइन, हो कि नै?
हो, भाषा चाहिँ एकदम फर्स्ट इम्पोर्टेन्ट कुरा।
अनि तर भाषा एकदम इम्पोर्टेन्ट भनेको भाषा हो, अरू त अब भइहाल्छ। यहाँनिर बाटोमा पैसा छ, तिमीले भाषा बोल्न जान्यो भने बाटोमा पैसा कमाउँछौ क्या, तर भाषा चाहिँ पढ्नु जान्नु पऱ्यो, मेन कुरा त्यो हो।
तिमीले जता नि अलबाइट हानेर भयो नि, जस्तो अलबाइट टु अल पार्ट टाइम काम, आरबाई टु अल के अरे पार्ट टाइम यताउति काम जे गरेर भए नि पैसा त कमाउन सक्छौ, तर भाषा चाहिँ आउनु पऱ्यो।
आरू बाइक छु।
यता आइज भनेको बुझ्नु पऱ्यो, यता जा भनेको बुझ्नु पऱ्यो, यतापट्टिबाट यताउति भोलि भेटौँला भनेको त्यस्तो सानोतिनो कुराहरू बुझ्नु पऱ्यो। अहिले हामीले त्यस्तो नबुझेको भएर दुःख पाएको छौँ।
हो, पाएको छौँ।
अनि
अब भाषा भएपछि फेरि यस्तो पनि किन्न सक्यो क्या, सक्यो नि त, सक्यो नि त हो।
सक्यो है फेरि। अब यो के दिनु भन्ने अब ल त्यो थाहा हुनु पऱ्यो।
के
हो, अब इगो
डिजिआई माइक चुस्यो, यसो
जिजिआई माइक छोम छुस्यो भने अझै फेरि त्यहाँ तिम्रो त खुट्टैमा ढोकिदिन्छन् क्या दोस्त कोरियनले।
गहिरो फेरि,
अब फेरि गहिरो छ, अर्कै अर्कै भित्र भित्र पुग्नु पऱ्यो क्या, गहिराइमा, भाषाको गहिराइ।
त्यहाँखेरि गहिरो छ, अर्कै छ गहिरो। त्यो जे होस् भाषा चाहिँ छारै हुनु पऱ्यो, एकदम जान्ने ट्यालेन्ट हुनु पऱ्यो।
नाइस नाइस। अनि अलिक ह्यान्डसम हुनु पऱ्यो जस्तै।
अनि कलेज चुज गर्दा चाहिँ मिस्टेक गर्नु नहुने कुरा चाहिँ पहिलो कुरो चाहिँ कलेज चाहिँ महँगो चुज नगर्नु।
हो, कलेज फी हेरेर चुज गर होइन,
अनि धेरै टाढा सोलभन्दा या बुसान भयो, एउटा मेजर सिटी हुन्छ नि, सोल भयो, अनि बुसान भयो, अनि जेजु भयो होइन, त्योभन्दा अलिकति धेरै टाढा चाहिँ नजानु।
मेन सिटी।
हाम्रो युनिभर्सिटी चाहिँ ठिक्क त्यस्तो बेसी टाढा पनि छैन, सोल जान 2 घन्टा लाग्छ, which is like normal for student. धेरैजना सोलमा काम गरेर यहाँदेखि जाने आउने पनि गर्छन्।
गर्छ।
अनि कलेज फी सबभन्दा इम्पोर्टेन्ट चाहिँ कलेज फी हो, हाम्रो चाहिँ एकदम महँगो छ।
हो,
अनि तिमीले किन सस्तो कलेजमा गएनौ, किन महँगो चुज गर्यौ?
मेरो मेन कुरा चाहिँ यस्तो थियो, मेरो अपर्च्युनिटी पनि धेरै थिएन क्या। अब मतलब पास आउट, म छिटो पास आउट भइसकेको थिएँ होइन।
हजुर।
अनि 2022मा पास आउट भएर 25मा अप्लाई गर्दाखेरि त अब ग्याप देखाउँछ नि त, 26मा आउँदाखेरि ग्याप देखाउँछ।
बाल्ने देऊ भने हेर न।
अनि ग्याप देखाएपछि कुन कलेजले ग्याप एक्सेप्ट गर्छ त भन्दाखेरि अब छाले नै ग्याप एक्सेप्ट गर्थ्यो। अनि त्यो भएर हो। अब नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तिमीहरूले यदि 25 26मा पास आउट गरेको छौ भने चाहिँ होइन, तिमीहरूले चाहिँ कलेज फी हेर, अनि सोलभित्रको युनिभर्सिटी, अब सोल क्रिस्चियन युनिभर्सिटीहरू भयो होइन, त्यस्तो। अब म फेरि this is not the recommended, but तर के हो भने
This is not sponsor as well.
just Sponsor पनि हो, रेकमेन्ड पनि गर्दिनँ, तर चाहिँ कस्तो भने त्यस्तो खालको चाहिँ सोलभित्रको युनिभर्सिटीहरू चाहिँ हेरेर आउँदा अलिक अझै राम्रो हुन्छ होइन। कामको हिसाबले अब सबैजना पैसा कमाउनु नै आउने हो विदेशमा आउँदाखेरि होइन। अनि त्यो अनुसारले चाहिँ अब सोलभित्रको राम्रो हुन्छ, बुसान वरिपरिको राम्रो हुन्छ होइन। अनि त्यसरी आउँदा चाहिँ राम्रो मान्न चाहन्छु म।
Just major सिटीभित्र हुनु पर्यो युनिभर्सिटी।
गर्दा राम्रो भएन भने पनि अब अलिक कलेज फी चाहिँ सस्तो हेरेर आउँदा चाहिँ राम्रो भन्न चाहन्छु म।
हाम्रो चाहिँ कलेज फी यो एकदम महँगो छ, like $3,000, it's like 4 lakh, 3.5 महिना या 4 महिनामा 4 लाख तिरिराख्नुपर्छ, which is like extremely expensive. अनि हामीले लाइक महिनामा 2 लाखै कमाए पनि तिर्न सकिन्छ, नतिर्न नसकिने त होइन, तर अलिकति गाह्रो पर्छ,
क्यामेराम्यानको मलाई हँसाइ मन पऱ्यो यहाँनिर अब होइन।
अलिकति तिर्न चाहिँ गाह्रो हुन्छ, त्यो सस्टेन्स गर्न अलिकति अरू जस्तो हुँदैन भनौँ न।
हो हो हो।
त्यही हो, मेन्टली स्टेबल अनि फिजिकल्ली पनि स्टेबल।
तर छामा गर्छ भने चाहिँ फेरि भन है, हामीलाई एकचोटि कन्ट्याक्ट गर, हामी फेरि ठ्याक्क छामा त फेरि
छामा कोही एप्लाई गर्ने हुन्छ भने चाहिँ मेरो प्रोमो कोड युज गर्न सक्नुहुन्छ, BOMBZZAN,
अनि 101
डिस्काउन्ट पाउनु सक्नुहुनेछ। सो
101 पनि गर्नुपर्छ। क्यामेराम्यानले एकछिन डिस्ट्र्याक्ट
क्यामेराम्यान चाहिँ आफ्नो नाकको बुट्ला चलाउँछ।
डिस्काउन्ट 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 त होइन, फेरि उस्तै पाउनु बेर छैन।
क्यामराम्यान देखाइदिउँ न,
झन् मान्छे पैसा थपेर तिर भन्यो नि अनि
उनीहरू तिराइदिएर
झन् तिरै तिर पनि छैन है।
बेजा।
त्यही हो पैसा। अनि
अनि सबभन्दा राम्रो चाहिँ फेरि अब होइन,
1x खिचाउनु पऱ्यो त्यहाँबाट।
भन्न आएन, म बवाल बनाइदिन्छु कि जसले बोल्छ त्यसको जुम हो।
अनि युनिभर्सिटीमा चाहिँ कमाइ सुरुमा आउँदाखेरि मिस्टेक गर्ने भने स्टुडेन्टहरूले चाहिँ पैसा कमाउँछ, नकमाउने होइन, धेरै कमाउँछ, तर त्यो कमाइ अनुसार सुरुमा आउँदाखेरि त पैसा धेरै कमाएको जस्तो लाग्छ नि त।
हो
अनि मान्छेहरूले के गर्दो रहेछ भन्दाखेरि प्रायः स्टुडेन्टहरूले चाहिँ खर्च धेरै गरिदिँदो रहेछ क्या सुरुमा आएपछि।
हो, हाम्रो पनि मिस्टेक त्यही भयो।
सुरुदेखि सेभिङ सेभिङ हुँदै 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 जानुपर्छ, अनि बल्ल पछि सजिलो हुन्छ क्या। अब मेरो इक्जाम्पलमा एउटा स्टुडेन्ट, उसले पहिला धेरै कमायो, अनि तर उसले सेभिङै गरेन क्या। अनि त्यही भएर अहिले कलेज चेन्ज गर्न यताउति उसलाई गाह्रो परिरहेछ क्या, होइन?
हो, अनि कस्तो हुन्छ भने त्यो सुरुमा तिमीले पैसा कमाउँछौ नि जुन होइन, हो त्यसलाई चाहिँ टक्कसँगले के गरिदिने भने आफूले सेभिङ गरेर राख्यो भने पछि कलेज फी तिर्न सजिलो।
बोलेर त ब्रेकै सकाइदियो यार यिनीहरू।
मेन कुरा भनेको तिम्रो कहाँनिर गएर चाहिँ भिजा एक्सटेन्सनमा पछि गाह्रो हुन्छ भन्दाखेरि तिमीले कलेजको फी तिरेको छैनौ टाइममा होइन, तिमीले इन्सुरेन्स पेड गरेको छैनौ टाइममा भने तिम्रो एक वर्षको भिजा त लाग्छ जसको पनि होइन। यहाँ कोरिया आइसकेपछि एक वर्षको भिजा हुन्छ, त्यस पछाडि हामीले भिजा एक्सटेन्सन गर्नुपर्छ, एक एक वर्षमा भिजा एक्सटेन्सन गर्नुपर्छ। तर कोरियाको रुल्स अहिले योपालिदेखि चाहिँ 2 वर्षको भिजा एक्सटेन्सनमा दुई दुई वर्षको भिजा दिन थालेको छ, 2 वर्ष पछाडि मात्रै भिजा लम्ब्याउनुपर्छ, एक्सटेन्सन गर्नुपर्छ।
दिनु थालेको छ।
अनि त्यो हुँदाखेरि तिम्रो पछि भिजा एक्सटेन्सनमा गाह्रो नहुनको लागि चाहिँ तिमीले के गर्ने भने कलेज फी टाइममा तिर्ने, इन्सुरेन्स टाइममा तिर्ने होइन। अनि आफूलाई रिस्क हुने कामहरू गर्नु भएन क्या। अब जस्तै तिमीलाई एकचोटि काम गर्दै गर्दा इमिग्रेसनले समायो होइन भने के हुन्छ, अब एकचोटि चान्स पाइन्छ होइन, दुईचोटि चान्स पाइन्छ, त्यहाँदेखि पछि फेरि तिम्रो भिजा एक्सटेन्सनमा गाह्रो हुन्छ, तिमीलाई डाइरेक्ट नेपाल डिपोर्ट पनि हुनसक्छ। हो यस्तो कुराहरू चाहिँ ख्याल गरेर बाँच्नुपर्छ। कोरियामा पैसा लटक्छ केटा हो होइन, दामी कमाइन्छ पैसा, तर आफ्नो हड्डी चाहिँ घोट्नु पऱ्यो होइन, हड्डी घोटिनु पऱ्यो, काम गर्ने हो, राम्रो खाने हो, जिम जाने हो होइन, सब कुरा राम्रो गर्ने हो होइन,
जिम जाने मान्छेको बडी।
फेरि कहाँबाट आयो जिमको कुरा एक्कासी?
सब थोक गर्ने हो। पैसा राम्रो छ, राम्रो कमाउँछौ तिमीहरूले, कोरिया एप्लाई गर। Not Korea is not an option होइन, कोरिया अप्सन होइन, कोरिया प्रायोरिटी हो होइन।
प्रायोरिटी हो।
हाम्रो पनि त्यही थियो, अब हल्का दिनु पऱ्यो यो होइन, तर गर्दा राम्रो हुन्छ, यतिसम्म चाहिँ भन्छु म।
त्यो सो त तपाईँहरूले सुन्नुभयो होला, हाम्रो चाहिँ फी यति महँगो छ, अनि यति महँगो फी भएर पनि हामी किन यो कलेज चुज गऱ्यो भन्दाखेरि like it was the only last option for us to enroll होइन। अनि त्यही लास्ट अप्सनमा इनरोल भएर यता आइयो, कोरिया पनि आइपुग्यो।
हो
त्यही भएर हजुरहरूको चाहिँ टाइम छ, अप्सन छ भने चाहिँ राम्ररी युनिभर्सिटी चाहिँ बुझेर एप्लाई गर्दा ठिक हुन्छ।
एकदमै राम्रो।
त्यही हो।
त्यही हो, अब यहाँनिर अरू धेरै कुरा गर्नु खासै अब हामीसँग टाइम पनि छैन अहिले होइन, क्लास सुरु हुन आँटिसक्यो। अब यस्तो यस्तो कुराहरू, इन्फर्मेटिभ कुराहरू आउँदै जान्छ। यो चाहिँ हाम्रो फर्स्ट भ्लग हो तिम्रो र मेरो सँगै होइन, सायद सेकेन्ड हो।
सेकेन्ड लाइक गरेको छु।
तिमीले अपलोड गरेको छौ अर्को अपलोड?
तिमीले हेर्दैनौ नि त, सबैले हेरिसक्यो नि, अब उसले हेर्दैन, उसकै
Upload, yes man.
होइन होइन, त्यो
भिडियो अपलोड भयो, उसले हेर्दैन। साथीहरू जस्तो हल्का साथीहरूले पनि सपोर्टिभ गरे पो, सपोर्ट गरे पो हल्का हामी पनि ग्रो हुन्छौँ।
यस्तो हो, हल्का सिगाने अप्स छिङ्गु खुरेस यगी छनमा फोन ए आन हेयो आन युज हेयो।
ल कट कट कटमा हात गर्यो।
ल केटा हो, हाम्रो चाहिँ अब ब्रेक सकिन लाग्यो, त्यही भएर हामी क्लासतिर जाँदैछौँ।
टिप्स
त्यही हो, अब नेक्स्ट भिडियोमा अरू अरू केही इन्फर्मेटिभ फेरि टिप्स आउँछ यहाँ, हाम्रो टिप्स आउँछ, यता हेर त
इगो टिप्स आउँछ, जति बोल्यो त्यति आउँछ। एल्बर्ट सरकोबाट टिप्स हो फेरि होइन,
टिप्स दिइरहन्छ उसले, गीत गायो भने पनि टिप्स आयो। अहिले साथीले गीत गाएको 2000 टिप्स ड्याङ्गै।
ड्याङ्गे क्या 2000 फेरि नेपाली है, कोरियन 2000 होइन, होइन कोरियन 20,000 हो, नेपाली 2000
ल केटा हो। अनि साँच्ची एउटा कुरा भन्नुपर्ने थियो, तिमीहरू आउँदा चाहिँ विन्टरमा चाहिँ नआऊ, विन्टरमा आउँदै नआऊ, केही गरी विन्टरमा आइहाल्यो भने सुन न एकछिन, तिमीहरू विन्टरमा चाहिँ आइहाल्यो भने झुक्केर लाइक ल आइसक्यो भन्ने कुरा भयो भने जाडो महिनाभरि भाषा पढ्ने, भाषा पढेको पढे जाडोमा आयो भने
हो। डिसेम्बर इन्टेक चाहिँ नआउने है। हो हो, एकदम गुड, एकदम गुड। हाम्रो त्यही मिस्टेक भयो, डिसेम्बरमा आयो हामी होइन,
आउन चाहिँ गर्मी महिनामा आऊ, समरमा, समर इन्टेक।
गर्मी महिनामा आऊ, राम्रो काम पाउँछौ। अहिले मसँग काम गर्ने एकजना बहिनी छ, भर्खर मार्चमा आएको बहिनी, आज ए मार्च इन्टेक आएको बहिनी होइन, ऊ लगभग लगभग फेब्रुअरी 25तिर आएको थियो होला, फेब्रुअरी मार्च अप्रिल मे होइन, अहिले त कति भयो त, अनि अहिले कहिले मे होइन, अहिले लगभग 2 महिना जस्तो हुन आँट्यो, झन्डै झन्डै 2 महिना हुन आँट्यो होइन, भर्खर मे त भर्खर त 5-7 कति पुग्यो आज होइन।
मे 7 हजुर, 7 हजुर हजुर।
अनि त्यस पछाडि उसले काम पाइसक्यो क्या, अब मैले काम गर्ने ठाउँमा होइन काम गरिरहेछ भने चाहिँ हामीले 6 महिना वेट गरेर, 3 महिना वेट गरेर, 4 महिना वेट गरेर पाएको काम उसले अब 1 महिनामा पायो, अपर्च्युनिटी धेरै हुन्छ।
त्यही भएर काम पाउने सिजन भने समर हो, समरमा टार्गेट गरेर आउनु पऱ्यो, त्यही हो होइन।
हो त्यो समरलाई टार्गेट गरेर आउने मेन चाहिँ त्यही हो साथी।
ल केटा, अब हाम्रो अब क्लास सुरु हुन्छ।
अब
क्लासमा एउटा सानो क्लिप देखाउँछु, हामीलाई पढाउने सर एकदम गुड हुनुहुन्छ, एकदम बुढो बाजे हुनुहुन्छ।
एकदमै राम्रो हुन्छ।
ल केटा, bye bye. Hello hello hello
उरी खाच्ची।
hello.
안녕. 네, 안녕하세요.
Bye bye.
바이바이. 안녕히 가세요.
선생님, 야.
바바바바바. 안녕.
야, 우리 같이 사진 찍어요.
오. 같이 안녕. 감사합니다.
Bye bye guys. अब चाहिँ हामी अरू क्लासमा जानेवाला छौँ। अनि त्यही हो, अब हाम्रो अर्को क्लास सुरु हुन्छ। यता हो क्लास। अब हाम्रो कोरियन क्लास सक्यो आज दिनभरि 4 बजीसम्म कोरियन पढाइ पढाइ बिहान 9 बजीदेखि, ए 8-9 बजीदेखि हो, पढ्दा पढ्दा दिक्क लागिसक्यो। अब के हुन्छ, अब सेल्फ डेभलपमेन्ट क्लास भन्ने हो, त्यो पनि अल्छी लाग्दो छ, हेरौँ। अनि सकियो, यस्तै हो हाम्रो क्लासहरू भने अल्छी लाग्दै हुन्छ, खासै पढिँदैन।